महामारीको भन्दा पनि सत्ताको छ हजुर स्वार्थ। यस्तो देख्दा त चुनावमा पनि भोट हालिएछ व्यर्थ।
हो त, हो त।
चुनावमा चाहिँ गन्जी अनि त्यसै गरी मासु भात पैसा हुन्छ फाला फाला। जब एउटा मास्क पनि बाँड्न सकेका छैनन् यत्रो महामारीको आएको बेला काल। गुन्द्रुक र भात खाएर हिँड्ने हाम्रा नेताहरू सत्तामा पुगेपछि होटलमा खान्छन् मासु भात स्वाम्म स्वाम्म खाएकै तालमा विकासमा आएको बजेट पनि पार्छन् हजुर झ्वाम्म। नारायण ए राम राम चिन्ता छैन जनताको, ए हरे राम चिन्ता छैन जनताको, चिन्ता छैन जनताको, ए हरे राम चिन्ता छैन जनताको। गरी हिँड्छन् भाषण मनोमानी शासन, चिन्ता छैन जनताको, ए हरे राम गरी हिँड्छन् भाषण मनोमानी शासन, चिन्ता छैन जनताको। नारायण जनताको समस्यामा नेता हुनुपर्ने भगवान बनी खम्बा, तर समस्या हेर्नु भन्दा पनि बेलुका भएपछि नेताहरू हुन्छन् भट्टीमा नै जम्मा। अधिकार र सेवा सुविधाको लागि पनि राख्छन् धेरै दिन झुलाई, त्यही पनि यसो गर्छु उसो गर्छु भन्दै मक्ख परी बस्छन् गर्दन फुलाई। अनि अब भने जस्तो काम नगर्दिँदा जनता हुन्छन् दिक्क, तर हाम्रा नेताहरूलाई चाहिँ विवाह व्रतबन्धन भोजमा धाउँदै हुन्छ ठिक्क। नारायण ए राम राम विकास भएन, ए हरे राम विकास भएन, विकास भएन, ए हरे राम विकास भएन। भन्ने हो कस्तो सोचेको जस्तो विकास भएन, ए हरे राम भन्ने हो कस्तो सोचेको जस्तो विकास भएन। समसामयिक विषयवस्तुमा गर्ने छौँ नि गनगन कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजन। हे राम राम गाउँछौ भजन, ए हरे राम गाउँछौ भजन, गाउँछौ भजन, ए हरे राम गाउँछौ भजन। तालीसँगै झ्याली झ्यालीसँगै ताली गाउँछौ भजन, ए हरे राम तालीसँगै झ्याली झ्यालीसँगै ताली गाउँछौ भजन। नारायण नमस्ते अनि नमस्कार, म पवित्रा रम्तेल कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजन लिएर म उपस्थित भइसकेको छु यहाँहरूको माझमा। यति बेला तपाईँहरू पक्कै पनि हाम्रो पर्खाइमा हुनुहुन्छ। यहाँलाई कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजनमा सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल र सिद्धबाबा एचडी टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ र सँगसँगै विभिन्न रेडियो मार्फत पनि हामीलाई सुन्दै हुनुहुन्छ। सिन्धुलीबाट रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी FM 90 megahertz र रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत हामीलाई सुनिरहनु भएको छ। तपाईँ भर्खरै मात्र रेडियो अन गर्दै हुनुहुन्छ भने यति बेला तपाईँहरू कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजनको बसाइमा हुनुहुन्छ। हाम्रा हरेक कला संस्कृति राष्ट्रिय संस्कृति हुन्, हरेक जात जाति हरेक जात जातिको भाषा राष्ट्रिय भाषा हुन् र हरेक जात जातिले लगाउने पोसाक पनि राष्ट्रिय पोसाकको रूपमा हामी लिने गर्दछौँ र हरेक भाषालाई पनि हामी राष्ट्रिय भाषाको रूपमा लिँदछौँ र हरेक राष्ट्रिय कला संस्कृतिलाई संरक्षण, प्रवर्धन अनि प्रचार प्रसार गर्नको लागि यति बेला हामी कलाघरबाट यहाँहरूमाझ आइरहेका छौँ। विभिन्न समसामयिक विषयवस्तुमा हरेक हप्ता यहाँहरूमाझ हामी खरो खैजडी भजन लिएर उपस्थित हुने गर्दछौँ। विशेष गरेर ब्राह्मण समुदायमा एकदमै प्रचलित संस्कृति रहेको छ खैजडी भजन। खैजडी बजाउँदै समसामयिक विषयवस्तुमा यहाँहरू माझमा हामी खरो खैजडी भजन प्रस्तुत गर्नेछौँ। हाम्रा बाउबाजेको पालामा साँच्चीकै खैजडी बजाउँदै बिहे व्रतबन्धन, त्यस्तै गरी पूजापाठ, सत्यनारायणका पूजा लगाउँदाखेरि भागवत लीलाहरू भनेर साँच्चीकै खैजडी भजनबाट बालन रात कटाउने गरिन्छ भने हामीले भने समसामयिक विषयवस्तुमा केही मनोरञ्जन अनि केही यहाँहरूमा सन्देशमूलक खरो खैजडी भजन लिएर आउने गर्दछौँ। आजको बसाइमा पनि हामी यहाँहरूमा समसामयिक विषयवस्तुमा खरो खैजडी भजन लिएर आइसकेका छौँ। यति बेला हामी खरो खैजडी भजनको भाग 5 को बसाइमा छौँ। योभन्दा अगाडिका भागहरू पनि यहाँहरूले हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भनेदेखि खरो खैजडी भजनका अन्य भागहरू कलाकार सिन्धुली युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। सर्च गरेर हेर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै ढिला नगरिकन आजको खरो खैजडी भजनलाई हामी अगाडि बढाउन चाहन्छौँ। आज भने हामीले यहाँहरू माझमा विशेष गरेर समसामयिक विषयवस्तुमा हाम्रो सरकारको बारेमा भजन लिएर उपस्थित भएका छौँ। सरकारले तपाईँ हामीमाथि गरिरहेको केही सहयोग अनि केही त्रुटिका कुराहरू पनि यहाँहरू माझमा राख्नेछौँ र नेपाल सरकारले हामीमा अझ के गर्नुपर्ने हो, जनताहरूले गरेका आशा के हो र आशामा निराशा कसरी भइरहेको छ, निराशालाई अझ भनौँ हर्षमा बदल्नको लागि नेपाल सरकारले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ र तपाईँ हामी आम नेपाली जनताले पनि कस्तो खालको भूमिका आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्दै आजको खरो खैजडी भजन हामी सुरु गर्न लागिरहेका छौँ। जतिले कलाकार सिन्धुली युट्युब च्यानल, सिद्ध बाबा एचडी टेलिभिजन, त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज, सुनकोशी FM 90 megahertz, radio Tamakoshi 97.5 megahertz, radio Kranti 90.4 मेगाहर्जमा सुनिरहनु भएको छ अनि भिडियोमा हेर्दै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ। आज भने हामी कलाकारका सम्पूर्ण कलाकार परिवार उपस्थित भइसकेका छौँ। भजन भट्याउनका लागि यहाँहरूकै खलिफा म पवित्रा रम्तेल उपस्थित छु आजको बसाइमा। र त्यस्तै गरी खरो खैजडी भजनमा खैजडी बजाउँदै नाच्दै यहाँलाई मनोरञ्जन दिनको लागि र मलाई साथ दिनको लागि सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। क्रमशः छेउबाट हुनुहुन्छ एकदमै हाम्रा भजनका हामीलाई नाच्न सिकाउने आदरणीय गुरु पनि हुनुहुन्छ। हामी उहाँलाई सम्मान गर्छौँ। आदरणीय गम्भीर विक काका उपस्थित हुनुहुन्छ आजको बसाइमा। त्यस्तै गरी सँगसँगै खरो खैजडी भजनमा यहाँहरूमा सदा झैँ मनोरञ्जन दिनको लागि कलाकारका कलाकारहरू निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी गीता थिङ हुनुहुन्छ, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ, त्यस्तै गरी सिर्जना तामाङ हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ र त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी कुशल विक हुनुहुन्छ, त्यस्तै गरी भाइ जीवन थापा मगर हुनुहुन्छ आजको बसाइमा। त्यस्तै गरी दृश्य निर्माणमा नेपाली बाबु सुमनले साथ दिइरहनु भएको छ। भन्दै अब भने ढिला नगरिकन हामी आजको खरो खैजडी भजन सुरु गर्न चाहन्छौँ। पक्कै पनि यहाँहरूको मायाले गर्दाखेरि हामी निरन्तर रूपमा हाम्रो कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित हुन सकिरहेका छौँ। भोलिको दिनमा पनि यहाँहरूको यस्तै माया अनि साथ सहयोगको अपेक्षा गर्दै अबको लागि भने तपाईँ हाम्रै लागि खरो खैजडी भजन सुरु गर्छौँ है त। नारायण मौलिक संस्कृति हाम्रो साना हाम्रो पहिचान, संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान। पुर्खाको नासो गर्यौ चासो रीति अनि थिति, रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्म कला घर, भिडियो हेरेर बस्नुहुने अनि रेडियो सुन्नुहुने सम्पूर्णमा गर्छौँ नमस्कार। नारायण ए राम राम गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार, हजुरहरू सम्पूर्णमा गर्छौँ नमस्कार, ए हरे राम हजुरहरू सम्पूर्णमा गर्छौँ नमस्कार। नारायण ल पुन्मु खैजडी भजनको सम्मान गर्दै गाउँछौ भजन लीला, समसामयिक विषयवस्तु सरकार सम्बन्धी भजन गाउँछु नगरेर ढिला।
पर्यो।
जताततै बढेको छ कोरोनाको मार, सबैजना सचेत भई लाउनु पर्छ पार। हाँसी खुसी गरिकन सपना हजुर पुरा, भजनमा गर्छु अब हाम्रा सरकारका कुरा। नारायण ए राम राम सुरु गर्छु है, ए हरे राम सुरु गर्छु है, सुरु गर्छु है, ए हरे राम सुरु गर्छु है। कुरा बारम्बार हाम्रो सरकार सुरु गर्छु है, ए हरे राम कुरा बारम्बार हाम्रो सरकार सुरु गर्छु कोरोनाको फेला, क्यारी मन बुझाउनु खै देश रोएको बेला।
त्यही त, त्यही त।
जबरजस्ती कोरोनाले बनाउँदा साथी, कति सपना जलेका छन् हेर्नुहोस् चितामाथि।
हो हो।
यस्तो बेला मन दह्रो पारी खै कसरी हाँस्नु, यो कहरको बेला एक्लै आफू क्यारी बाँच्नु। नारायण ए राम राम बाँच्नु कसरी, ए हरे राम बाँच्नु कसरी, बाँच्नु कसरी, ए हरे राम बाँच्नु कसरी। गाउँ सहरमा कोरोनाको कहरमा बाँच्नु कसरी, ए हरे राम गाउँ सहरमा कोरोनाको कहरमा बाँच्नु कसरी। नारायण
हरि हरि।
फर्किएर आएको छ भाइरस बारम्बार, दिन दुखीले के गर्ने हो भन्देऊ सरकार।
अह
पर पर भन्नु पर हामी
दिन दुखीले हेर धेरै दुःख पाए छैन तिम्रो ध्यान, कति नेपालीले गुमाइसके कोरोनाले ज्यान।
हो त।
नेपाल सरकार भन्नु मात्रै रह्यो तिम्रो नाउँ, पशुपतिमा लास जलाउने सम्म छैन अहिले ठाउँ। नारायण ए राम राम के हेरी बस्या छौ, ए हरे राम के हेरी बस्या छौ, के हेरी बस्या छौ, ए हरे राम के हेरी बस्या छौ।
हरि हरि।
छैन तिम्रो ध्यान त मर्दैछन् नि जनता, के हेरी बस्या छौ। छैन तिम्रो ध्यान त मर्दैछन् नि जनता, के हेरी बस्या छौ। नारायण
हरि हरि।
सरकार तिम्रो दरबारमा त टुटेको छैन होला मासु, बिचरा गरिब जनता बिहान बेलुकै खाइरहेका छन् आँसु।
हो त, हो त।
माग्दै बस्छन् मन्दिरमा के पाउँछन् भेटीमा, बिचरा यो कहरमा पनि भोक भोकै सुतिरहेछन् सडकका पेटीमा।
त्यही त, त्यही त।
हुन त तिमी आफ्नो जस्ता कहिले पो थियौ र, चिल्ला गाडीका सिसाबाट सडकका भोका पेट कहाँ पो देख्थ्यौ र। नारायण
हरि हरि।
ए राम राम तिमीले के देख्थ्यौ, ए हरे राम तिमीले के देख्थ्यौ, तिमीले के देख्थ्यौ, ए हरे राम तिमीले के देख्थ्यौ। राजनीति मिसाले छेक्यो चिल्लो सिसाले, तिमीले के देख्थ्यौ। राजनीति मिसाले छेक्यो चिल्लो सिसाले, तिमीले के देख्थ्यौ। नारायण
हरि हरि।
बरु तिमीले पालेको भुस्या कुकुरले खान्छ होला जहिले मासु भात, बिचरा गरिबले यो कोहारमा नि एक छाक खाना पाएका छैनन् रात।
त्यही त।
अब चिल्लो गाडीमा अनि रातो कार्पेटमा टेकी हिँड्छौ, सत्तामा छ ध्यान, बिचरा भोक भोकै कति गरिब जनताले गुमाएका छन् ज्यान। म मन्त्री हुनुपर्छ राष्ट्रपति हुनुपर्छ भन्दै हिँड्छौ सत्ताको सानमा, जनताको चिच्या हात र हार गुहार त के सुन्थ्यौ त्यो तिम्रो बाक्लो कानमा। नारायण ए राम राम तिमी त ठुलो ठालो, ए हरे राम तिमी त ठुलो ठालो, तिमी त ठुलो ठालो, ए हरे राम तिमी त ठुलो ठालो।
हरि हरि।
सकेनौ नि रुन जनता चाहिँ भुसुना, तिमी त ठुलो ठालो, ए हरे राम सकेनौ नि रुन जनता चाहिँ भुसुना, तिमी त ठुलो ठालो। नारायण यस्तो महामारीमा एउटा मास्क फ्रीमा दिन पनि तिमीलाई पर्छ धाउ धाउ।
त्यही त।
अब हाम्रो अभिभावक भनेके तिमी हो, हामी कता जाउँ?
हो हो।
पर बेला जनतालाई सहयोग गर्दैनौ, ताल परे मातृभूमि पनि बेच्न पछि पर्दैनौ।
हो त, हो।
जनतालाई दुःख पर्यो भन्दाखेरि चाहिँ स्वाट्ट परी खै कता लुक्छौ, अनि फेरि छिमेकी देशसँग चाहिँ शिर निहुराएर किन तिमी झुक्छौ? नारायण ए राम राम के भन्नु सरकार, ए हरे राम के भन्नु सरकार, के भन्नु सरकार, ए हरे राम के भन्नु सरकार। जनतालाई हानि गर्छौ मनमानी, लाने। नेपालमा भने यत्रो कहरमा बिरामीहरू स्वास्थ्य चौकीमा ज्यान जाने।
हो त,
यत्रो ठुलो महामारी कोरोना भाइरस नेपालमा पस्या छ, मास्क छैन, अक्सिजन छैन, सरकार के हेरी बस्या छ?
हो
देखी देखी पनि नदेखे जस्तो गरी बस्छौ तिमी, कति निष्ठुरी बनी। त्यसै भने होइन मैले भ्रष्टाचारी नेतालाई बान परोस् भनी। नारायण ए राम राम सराप्न मन लाग्छ, ए हरे राम सराप्न मन लाग्छ, सराप्न मन लाग्छ, ए हरे राम सराप्न मन लाग्छ। भनिदिन्छु लेखेर तिम्रो बानी देखेर सराप्न मन लाग्छ, ए हरे राम भनिदिन्छु लेखेर तिम्रो बानी देखेर सराप्न मन लाग्छ। नारायण तिमीलाई भर्दै ठिक भयो होइन ग्याम्पो जत्रो पेटमा, यता बिरामी छटपटाएर मरिरहेछन् हस्पिटलको बेडमा।
त्यही त हो नि।
पीडितलाई यसो गरौँ उसो गरौँ भन्दा छर्के छर्के पर्छौ, अनि व्यर्थ यस्ता फुस्रा भाषण खै किन गर्छौ?
हो त,
बिरामी नि दिनदिनै मर्दैछन्, सबले खाइसके हार। ए प्रभु यस्तो कोरोनाबाट अब हामी कसरी लाग्ने पार? नारायण ए राम राम के गरौँ सरकार, ए हरे राम के गरौँ सरकार, के गरौँ सरकार, ए हरे राम के गरौँ सरकार। कहिले हामीलाई बेर्छौ बिरामीलाई हेर्छौ, के गरौँ सरकार, ए हरे राम कहिले हामीलाई बेर्छौ बिरामीलाई हेर्छौ, के गरौँ सरकार। नारायण खै राहत पठाएको थिए भन्छौ गन्ती गरी, तिम्रै हरौटे भरौटेले खाइदिन्छन् पहिला अघि सरी।
हो त, हो त, हो
अब हामी दुखी पीडितलाई ध्यान दिन छोड्यौ सरकार तिमीले अलि, तिम्रै यस्तै व्यवहारले हामी भयौ नि बिचल्ली।
हो
अक्सिजन सक्यो हेर्नुहोस् हजुर उठिसक्यो बासै, बिरामी घर फर्केला भनी लाग्दैन नि आशै। नारायण ए राम राम के हेरी बस्या छौ, ए सरकार के हेरी बस्या छौ, के हेरी बस्या छौ, ए हरे राम के हेरी बस्या छौ। बढ्यो भाइरस झन ल्याऊ अक्सिजन, के हेरी बस्या छौ, ए हरे राम बढ्यो भाइरस झन ल्याऊ अक्सिजन, के हेरी बस्या छौ। नारायण सामान्य अस्पतालमा लगे बिरामीले खाने हजुर हार, ठुलो अस्पताल लगाऊ भने बेच्नु पर्ने भयो जति सबै घरबार।
हो त, हो त,
अनि त्यसपछि ठुला बडाले त गर्लान् उपचार गरे झै, हामी गरिबलाई त हुन्छ हजुर कालो नै परे झै।
ए हजुर, अस्पताल नि के लानु र, अस्पताल जाँदाखेरि छिछि र दूर दूर गर्छन्, अस्पताल जानै मरिजानु छ।
पर्नुसम्म पर्यो हेर्नुहोस् हजुर कोरोनाको मार, सक्छौ भने बरु सरकार निशुल्क अक्सिजन बाँड। नारायण ए राम राम बाँच्न देऊ सबैलाई, ए हरे राम बाँच्न देऊ सबैलाई, बाँच्न देऊ सबैलाई, ए हरे राम बाँच्न देऊ सबैलाई। नपरेर डरमा कोरोनाको करमा बाँच्न देऊ सबैलाई, ए हरे राम नपरेर डरमा कोरोनाको करमा बाँच्न देऊ सबैलाई। नारायण छटपटिरहेछन् बिरामी हस्पिटलको बेडमा कोरोना रोग पार, दया गरी यसो नजर लगाइदेऊ सरकार।
हो त, हो त,
कहिले होला हामी गरिब दुखीको लागि नेपाल सरकार हुने, आफ्नो सरकारको कुरा गर्दा पनि आफ्नै मन रुने।
हो।
भन्नुहुन्छौ सरकार तिमी सत्तामा चाहिँ खार, देशको सेवा भन्दा पनि बढी गर्छौ भ्रष्टाचार। नारायण ए राम राम के आश गर्नु त, ए हरे राम के आश गर्नु त, के आश गर्नु त, ए हरे राम के आश गर्नु पनि सत्ता हत्याउने दाउ।
त्यही त, त्यही त,
नेपालमा पार्टी पनि उम्रेका छन् च्याउ सरी, कुर्सी तान्ने राजनीति लाउन कठै बरी। जनताको विश्वास भावनामा गर्ने हजुर घात, नीति सिद्धान्त भन्दा पनि भोट माग्नलाई खुवाउने मासु भात।
त्यही त हो नि,
नारायण ए राम राम मुखमा राम राम, ए हरे राम मुखमा राम राम, मुखमा राम राम, ए हरे राम मुखमा राम राम। बगल्दीमा छुरा नेताका कुरा, मुखमा राम राम, ए हरे राम, बगल्दीमा छुरा नेताका कुरा, मुखमा राम राम। नारायण यता जनतालाई चाहिँ हेर्नुहोस् परेको छ अप्ठ्यारो, हाम्रा टाउके नेताहरूलाई चाहिँ कुर्सी नै छ प्यारो।
त्यही त हो त,
अब हाम्रो नेपाली स्वाभिमानी जिम्मेवारी नै बिर्साउने कस्तो हो यो कुर्सी, त्यही कुर्सी पाउन मरिहत्ते गरेर मार्छन् बुरुकुसी।
हो हो हो
नेपालको राजनीति बनाए स्वार्थको जालो, जनताहरूलाई चाहिँ जुदाउने अनि हाम्रा टाउके चाहिँ खाने पालै पालो।
हो हो
नारायण ए राम राम सत्ताको छालामा, ए हरे राम सत्ताको छालामा, सत्ताको छालामा, ए हरे राम सत्ताको छालामा। कुरा मात्र भजाइ नेताहरूको रजाइ, सत्ताको छालामा, ए हरे राम, कुरा मात्र भजाइ नेताहरूको रजाइ, सत्ताको छालामा। नारायण महामारीको भन्दा पनि सत्ताको छ हजुर स्वार्थ, यस्तो देख्दा त चुनावमा पनि भोट हालिएछ व्यर्थ।
हो त, हो त,
चुनावमा चाहिँ गन्जी अनि त्यस्तै गरी मासु भात पैसा हुन्छ फाला फाला, जब एउटा मास्क पनि बाँड्न सकेका छैनन् यत्रो महामारीको आएको बेला काल।
हो हो
गुन्द्रुक र भात खाएर हिँड्ने हाम्रा नेताहरू सत्तामा पुगेपछि होटलमा खान्छन् मासु भात स्वाम्म स्वाम्म खाएकै तालमा विकासमा आएको बजेट पनि पार्छन् हजुर झ्वाम्म। नारायण राम राम चिन्ता छैन जनताको, ए हरे राम चिन्ता छैन जनताको, चिन्ता छैन जनताको, ए हरे राम चिन्ता छैन जनताको। गरी हिँड्छन् भाषण मनोमानी शासन, चिन्ता छैन जनताको, ए हरे राम गरी हिँड्छन् भाषण मनोमानी शासन, चिन्ता छैन जनताको। नारायण जनता भने सरकारलाई कर बुझाउँछन् हजुर खाइ नखाइ, यता आएको राहत पनि नेताहरूलाई चाहिँ लुकाउनलाई छ नि भ्याइ नभ्याइ।
हो
पहिले आएको राहत पनि लुकाएर चामलको बोरा, यस्तो बोरा लुकाउने भ्रष्टाचारी नेतालाई त हान्नु पर्ने कोरा।
हो हो हो
यो महामारीमा जनताहरू सरकारकै भर, सरकारका स्वाठहरू चाहिँ भने लुकाउँदै ठिक भएको छ अक्सिजनको सिलिन्डर। नारायण ए राम राम जनता चाहिँ हेर्या भर, ए हरे राम जनता चाहिँ हेर्या भर, जनता चाहिँ हेर्या भर, ए हरे राम जनता चाहिँ हेर्या भर। आफ्नो लागि गर्ने खल्ती मात्र भर्ने जनता चाहिँ हेर्या भर, ए हरे राम आफ्नो लागि गर्ने खल्ती मात्र भर्ने जनता चाहिँ हेर्या भर। नारायण जनता भने सरकारलाई टुलु टुलु हेर्ने, सरकार भनी फुस्रा भाषण दिएर कुरा मात्र फेर्ने, मनोमानी छाडा तन्त्र देखाएसी पारा, गरिब मुलुक भनिकन चिन्छन् संसार सारा।
हो हो
इतिहासमा स्वाभिमान बचाउने वीर गोर्खाली, अहिले त सरकारलाई सबैले गर्छन् हजुर गाली। नारायण ए राम राम स्वाभिमान सकाए, ए हरे राम स्वाभिमान सकाए, स्वाभिमान सकाए, ए हरे राम स्वाभिमान सकाए। सत्ता पाउन धाए हेर्नुहोस् विकास भएको छ कस्तो कस्तो, सरकार तर जनतालाई भने भएको छ कागलाई बेल पाक्यो हर्षन विश्वास भन्ने उखाना जस्तो। सत्ता कुम्लाएपछि हेर्नुहोस् कुर्सीमा नाच्ने छम छम, विकासका कुरा छैनन् रणनीति कार्यक्रम। अब जे गरे पनि नेपालमा लागेन नि पार, सम्भावना भए पनि सबैजना भएका छन् बेरोजगार। नारायण ए राम राम सरकारको ध्यान छैन, ए हरे राम सरकारको ध्यान छैन, सरकारको ध्यान छैन, ए हरे राम सरकारको ध्यान छैन। गर्नलाई विकास दिनलाई निकास सरकारको ध्यान छैन, ए हरे राम गर्नलाई विकास दिनलाई निकास सरकारको ध्यान छैन। नारायण जनताको समस्या सुनाइ गर्न हुँदैन है भेट, विकासका लागि छुट्याएको पनि चुइँदै चुइँदै आइपुग्छ बजेट। जनता भनी खाडी मुलुकमा बगाउँछन् पसिना, विकासको लागि छुट्याएको बजेट आफै गर्छन् हिना मिना। भाषण गर्दा भन्नुपर्ने कुरा के हो अर्कै भनी झुकिने, बाटो बनाएको 2 महिना भएको छैन पिचै पक्लक्क उम्किने। नारायण ए राम राम बानी परो है, ए हरे राम बानी परो है, बानी परो है, ए हरे राम बानी परो है। मेखा मात्र मार्ने टालो ठुलो पार्ने बानी परो है, ए हरे राम मेखा मात्र मार्ने टालो ठुलो पार्ने बानी परो है। नारायण जनताको समस्यामा नेता हुनुपर्ने भगवान बनी खम्बा, तर समस्या हेर्नु भन्दा पनि बेलुका भएपछि नेताहरू हुन्छन् भट्टीमा नै जम्मा। अधिकार सेवा सुविधाको लागि पनि राख्छन् धेरै दिन झुलाई, त्यही पनि यसो गर्छु उसो गर्छु भन्दै मक्ख परी बस्छन् गर्दन फुलाई। अनि अब भने जस्तो काम नगर्दिँदा जनता हुन्छन् दिक्क, तर हाम्रा नेताहरूलाई चाहिँ विवाह व्रतबन्धन भोजमा धाउँदै हुन्छ ठिक्क। नारायण ए राम राम विकास भएन, ए हरे राम विकास भएन, विकास भएन, ए हरे राम विकास भएन। भन्ने हो कस्तो सोचेको जस्तो विकास भएन, ए हरे राम भन्ने हो कस्तो सोचेको जस्तो विकास भएन। नारायण गरिबले कति जनता गए हेर्नुहोस् खाडी, नेताका बुढी चाहिँ पार्टीमा पनि लाउँछन् लाखौँ लाखका साडी।
छ्या छ्या छ्या, के सुन्नु पर्यो?
आफ्ना बाल बच्चा चाहिँ बोर्डिङ अनि विदेशमा पढाउने, जनताका छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाउनु पर्छ भन्दै फुस्रा भाषण दिने। बिरामी हुँदा एउटा सिटामल पनि खान नसकेर जनता सबै खाएका छन् हार। हाम्रा नेताहरूलाई चाहिँ यसो टाउको दुख्दा पनि लानुपर्ने विदेशतिर गर्न उपचार। नारायण ए राम राम जे छ नेताकै छ, ए हरे राम जे छ नेताकै छ, जे छ नेताकै छ, ए हरे राम जे छ नेताकै छ। जनता चाहिँ रुने नेता खुसी हुने, जे छ नेताकै छ, ए हरे राम जनता चाहिँ रुने नेता खुसी हुने, जे छ नेताकै छ। नारायण जहिले पनि हाम्रा नेताहरू फुस्रो भाषण फुक्ने, यिनीहरूलाई सराप्दा पनि कति सराप्नु आफ्नै मुख दुख्ने। अब सरकारले केही गर्दै गरेन भन्न खोज्या होइन, त्यही पनि जनताको लागि चाहिँ राम्रो काम भएन।
यतिले पुगेन भन्न खोज्या हो।
कहिले पनि नहराउने भयो हेर्नुहोस् हजुर भ्रष्टाचारी रोग। अब आएको बजेट पनि भएन सही ठाउँमा सदुपयोग। नारायण सबै नेता पनि फेरि सबै उस्तै हुन्छन् भन्ने पनि होइन। अब केही राम्रा नेताका नि गुणगान गरौँ। कोही नेताले त हेर्नुहोस् हजुर कति मजाले बुझ्छन् जनताका भावना, जनताका भावना सबै नेताले बुझ्नु भन्ने हो हाम्रो चाहना।
सबै जनताको हो, सबै जनताको।
जनताको काम पनि आफ्नै काम हो भनी कसैले त ठान्दैनन् बाध्यता। अब भन्ने हो भनेदेखि जनताको भलो चाहने 100%मा 20% मात्रै छन् हजुर हाम्रा राम्रा नेता। आफूसँग छैन भनी कोहीले त खोजेर नि दिए, जनताको समस्या नि मेरो समस्या हो भनी सकेको सेवा सुविधा नि दिए। नारायण, नीति निर्माणमा नेताहरू सबै हुनु पर्यो दह्रो, यसो जनताका समस्या पनि बुझिदिनु पर्यो।
पर्छ।
अब सधैँभरि पार्टी अनि भोजभतेरमा गर्ने होइन चैन, उद्घाटन उद्घाटन भन्दै लहर लहर हिँड्ने पनि होइन। नेताप्रति जनताको विश्वास गर्दै गए आवश्यक कुरामा लिन सक्नुपर्छ हामीले निर्णय। नारायण, ए राम राम विकासको कुरामा, ए हरे राम विकासको कुरामा, विकासको कुरामा, ए हरे राम विकासको कुरामा, नखोजौँ है नि प्राथमिकता दिऊ विकासको कुरामा, नखोजौँ है नि प्राथमिकता दिऊ विकासको कुरामा। नारायण, भाषणले चाहिँ जनतालाई जहिले ठिक्क पारी, असल नेता बनाऊ हजुर ठाउँ नराखौँ कुरा काट्ने नाना थरी। राष्ट्रिय स्वाभिमान विकास र समृद्धिको फेटा सबै असल अनि जनताको मनोभाव बुझ्ने हुनुपर्छ नेता। नीति निर्माण आवश्यकतामा गरी हजुर चासो, विकास निर्माणको काम पुरा गरी जनताको मुहारमा ल्याउनु छिटै हाँसो। नारायण, ए राम राम विकास पुरा गरौँ, ए हरे राम विकास पुरा गरौँ, विकास पुरा गरौँ, ए हरे राम विकास पुरा गरौँ, नगरी ढिलो बनी विश्वासिलो विकास पुरा गरौँ, ए हरे राम नगरी ढिलो बनी विश्वासिलो विकास पुरा गरौँ। नारायण, महँगी र बेरोजगारीले देश परेको छ मार, जसले नेतृत्व गरे पनि रहोस् स्थायी सरकार। सच्चा कार्यकर्ता बन्नु भन्दा पनि सबलाई टाउके बन्ने रहर, सोचौँ हजुर स्वार्थ भयो कि मरिलानु के नै छ र। विकास गर्न अब जनताको पाएपछि साथ, समृद्धि र विकास गर्न खुट्टा तानी किन गर्नु विश्वासघात। नारायण, ए राम राम जनताको चाहना, ए हरे राम जनताको चाहना, जनताको चाहना, ए हरे राम जनताको चाहना, सपना साकार दिगो सरकार जनताको चाहना, सपना साकार दिगो सरकार जनताको चाहना। नारायण, सत्तालाई ठेगापट्टा भन्दा पनि सोचौँ हजुर समाजसेवा, समाजसेवा नगर्ने अनि खान खोजेर मात्रै हुँदैन नि मेवा। असल नेतृत्व गर्नु पर्यो हजुर, पुस्तौसम्म राख्नु पर्यो नाम, मनमुटाव नगरौँ हजुर जनता मात्रै जुदाउने काम। राजनीतिको परिभाषा भयो हेर्नुहोस् हजुर फोहोरी खेल, स्वार्थ स्वार्थ अनि अनावश्यक गरेर जाल झेल। नारायण, ए राम राम विकासमा एकजुट, ए हरे राम विकासमा एकजुट, विकासमा एकजुट, ए हरे राम विकासमा एकजुट। हाँस खुसी हेर्न काचुली फेर्न विकासमा एकजुट, ए हरे राम हाँस खुसी हेर्न काचुली फेर्न विकासमा एकजुट।
अब हामी जनताले नि आफ्नै देशमा वातावरण हुनु पर्यो, हेर्नुस् गरी खाने। ठुला ठुला उद्योगहरू खोल्दै जानु पर्यो, विकास र समृद्धिले अब देश बनाउँदो। जल जमिन जङ्गल जडीबुटीको गरौँ सदुपयोग, जनता चाहिँ भोकै अनि नेताहरू चाहिँ नगरौँ सुख भोग। नारायण ए राम राम सही ठाउँमा लगानी, ए हरे राम सही ठाउँमा लगानी। भनेको मानी बनेर ज्ञानी सही ठाउँमा लगानी, भनेको मानी बनेर ज्ञानी सही ठाउँमा लगानी। नारायण। यति बेला महामारी फैली देशमा परेको छ मार, महामारी हटाउन अब सचेत हुँदै सबले पाइला सार। आवश्यक स्वास्थ्य सामग्री अनि गरी परीक्षण, जनतालाई गरौँ हजुर सहयोगको then. सत्ता ओसार्न हतार हतार गरेर नबन है माउ, सबै सचेत अनि सजग भई कोरोना भगाऊ। नारायण। ए राम राम ढिला सुस्ती भएको छ, ए हरे राम ढिला सुस्ती भएको छ, ढिला सुस्ती भएको छ, ए हरे राम ढिला सुस्ती भएको छ। भाइरस फैलिसक्यो ज्यान गइसक्यो, ढिला सुस्ती भएको छ, ए हरे राम भाइरस फैलिसक्यो ज्यान गइसक्यो, ढिला सुस्ती भएको छ। नारायण। चाँडोभन्दा चाँडो सजगता अपनाई कोरोना भाइरस हटोस्, श्रम गरेर खाने श्रमजीवी जनताहरू भोकै मर्नु नपरोस्। यताउति गर्दा गर्दै सरकार अल्मलिएर भइसक्यो ढिला, कोरोना भाइरसबाट जनता बाँच्नु पर्यो पहिला। जनताले जुगौसम्म सरकारको गर्नु पर्यो सम्मान, देश समृद्धिको मुख्य पहिला हुनु पर्यो अभियान। नारायण। ए राम राम हाम्रो अनुरोध, ए हरे राम हाम्रो अनुरोध, हाम्रो अनुरोध, ए हरे राम हाम्रो अनुरोध। बिन्ती नमस्कार सुन सरकार हाम्रो अनुरोध, बिन्ती नमस्कार सुन सरकार हाम्रो अनुरोध। नारायण। प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जुन तन्त्र आए नि सही नेतृत्व हुनु पर्यो, जनताको खुसी नि मेरै खुसी हो भनी। सत्तामा पुर्याउन जनताले गुमाए नि ज्यान, अब विकास निकासमा भन्दा कुर्सीतिर नजाओस् है ध्यान। तिमीलाई सत्तामा पुर्याउन मर्नु पर्यो जनता सोझो सिधा, भजनमा गल्ती भए माफ पाऊ है, आज चाहिँ हुन्छ अब बिदा। नारायण। ए राम राम सुनिदेऊ सरकार, ए हरे राम सुनिदेऊ सरकार, सुनिदेऊ सरकार, ए हरे राम सुनिदेऊ सरकार। जनताका कुरा विकासका कुरा सुनिदेऊ सरकार, ए हरे राम जनताका कुरा विकासका कुरा सुनिदेऊ सरकार। नारायण। अब हामीले आजको खरो खैजडी भजनको भाग 5 मा समसामयिक विषयवस्तुमा सरकारको विषयमा यहाँहरूमाझ भजन भनिसकेका छौँ। साँच्चै भन्नुपर्दा हाम्रो नेपाल सरकारले गर्दै नगरे भन्ने त होइन, तैपनि भने जति अझै भइरहेको अवस्था पनि छैन। कोरोनाको कहरको बेला छ, जनता त्यसै छटपटिँदै बस्नु परेको र मर्नु परिरहेको अवस्था भइरहेको बेलामा नेपाल सरकारले अझै धेरै चासो गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यही भएर आजको भजन हामीले यतिकैमा सकिरहेका छौँ। यहाँलाई भजन कस्तो लागेको छ, सन्देशमूलक केही कुराहरू यहाँले मनन गर्नुहुनेछ पनि भन्ने हामीलाई लागेको छ।
त्यस्तै गरी विकास निर्माणमा अब सरकारले मात्र नभएर हामी जनताहरू र सबैजनाले चासो दिनुपर्छ। सँगसँगै भाइरससँग लड्नको लागि पनि सचेत अनि एकदमै तपाईँ हामी आफै सजग रहनु पनि आवश्यक छ भन्दै आजको खरो खैजडी भजनबाट हामी आज पनि बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म कलाघर सिन्धुली युट्युब च्यानल सिद्ध बाबा एचडी टेलिभिजनमा हेर्नुहुने, त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज, रेडियो तामाकोशी 97.5 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुनेर साथ दिनुहुने तपाईँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म रेडियोको प्राविधिक कक्षमा साथ दिनुहुने तपाईँ मित्रहरूमा नि हार्दिक सम्मान व्यक्त गर्दै यस्तै समसामयिक विषयवस्तुमा फेरि अर्को भागमा भजन खरो भजन लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैजना सचेत, सुरक्षित, सजग भएर रहनुहोला भन्दै कलाकार परिवार सबै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद। नारायण।